निर्भिक तामाङ चाहिँ एउटा झापाको एउटा घरभित्र कालो कोठामा चाहिँ राखेको छ। जे बोल्नुहुन्छ फ्याट बोल्नुहोस्।
मैले त्यही भन्दैछु, म फ्याटे बोल्दैछु।
बरु अहिले केही दिन अगाडि पूर्वकी एकजना माताले भनेकी छिन् कि निर्भिक तामाङको बारेमा निर्भिक तामाङ चाहिँ एउटा झापाको एउटा घरभित्र कालो कोठामा चाहिँ राखेको छ, अँधेरो कोठामा चाहिँ भनेर एउटा ठोक्काको साथ उहाँले बोल्नु भएको छ। उहाँले के भन्नुहुन्छ त? त्यही छ त ती बच्चा
त्यो कालो कोठामा अन्धकारमा थुनेका छन् भने जस्तो उसले त्यही अनुसारले बोलेको छ, उहाँलाई लागेर चाहिँ यसो यो कुन कालो कोठामा हो त भनेर त तपाईँहरूले भन्न सक्नुहुन्छ नि त।
को हजुरबाले नै भनेपछि के हो त वास्तविक त बुझिदिनु पर्यो भनेपछि उहाँसँग म बुझ्नको लागि आएको छु। तपाईँले पनि मजाक गरेर मुखमा जे आउँछ त्यही प्यार गरेर हुँदैन गुरु, हो कि भन्नुहोस्? जे बोल्नुहुन्छ फ्याट बोल्नुहोस्।
मैले त्यही भन्दैछु, म फ्याटे बोल्दैछु। अब यो कस्तो हुन्छ भने धामी झाँक्रीमा चाहिँ कस्तो हुन्छ, उसले अब जस्तो कालो कोठामा भेटो, अब त्यो कालो कोठामा अन्धकारमा थुनेका छन् भने जस्तो उसले त्यही अनुसारले बोलेको छ, उहाँलाई लागेर चाहिँ यसो यो कुन कालो कोठामा हो त भनेर त तपाईँहरूले भन्न सक्नुहुन्छ नि त। मलाई चाहिँ लाग्छ यो ठाउँमै निर्भिक छैनन् क्या, उसलाई अलिकति निर्भिक छ, जिउँदै छ, मान्छे केही भएको छैनन्। मैले बारम्बार तपाईँहरूलाई त्यही भनेको छु है, उहाँलाई केही पनि भएको छैनन्, तर नेपालभित्र अलिकति देखिँदैनन् है, बाहिर देखिन्छ, जीवित चाहिँ छ, एकदम केही भएको छैन अहिलेसम्म, उसलाई केही भएको छैन, कुनै आसपासमै छन् होइन।
नेपालभित्र ऊ छैनन्, जीवितै छन् उहाँ भन्न चाहन्छु।
यी बच्चाको समय अवधि पुग्छ, निर्भिक आउँछन्, आउने समय अब आउँदैछन् है। अब यो समय चाहिँ उसको कुन बेला अवधि पुग्छ, आउन चाहिँ आउँछन्, मान्छे एकदम छ्याङ्गै छ है।
दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रा विभिन्न अनलाइन टेलिभिजनमा। मेरो नाम हो ग्याबर रबिन। दर्शक महानुभावहरू, आज हामी काल झाँक्रीलाई भेट्नको लागि मोरङ जिल्लाको लच्छीमार्ग अवस्थित आएका छौँ। उहाँको आफ्नै आश्रममा, उहाँको चाहिँ घर हो सुनसरी, तर उहाँको आश्रम चाहिँ रहेको छ मोरङको लच्छीमार्ग। उहाँको नाम हो राजु श्रेष्ठ। उहाँले धामी झाँक्रीको काम चाहिँ विगत 18 वर्षदेखि गर्दै आउनुभएको छ। दर्शक महानुभावहरू, अहिले केही दिन अगाडि पूर्वकी एकजना माताले भनेकी छिन् कि निर्भिक तामाङको बारेमा निर्भिक तामाङ चाहिँ एउटा झापाको एउटा घरभित्र कालो कोठामा चाहिँ राखेको छ, अँधेरो कोठामा चाहिँ भनेर एउटा ठोक्काको साथ उहाँले बोल्नु भएको छ। उहाँले के भन्नुहुन्छ त? त्यही छ त ती बच्चा। हामी यसै विषयमा रहेर आज हामी काल झाँक्रीसँग आदरणीय गुरु उहाँलाई हामी यी विषयहरू उहाँमाथि प्रश्नहरू राख्नेछौँ। नमस्कार गुरु, राधे राधे।
नमस्कार, आरामै।
आराम हुनुहुन्छ?
अब
थोरै तपाईँ ध्यानमा बसेर चाहिँ जुन माताले भनेकी छिन् कालो कोठामा झापामै छ निर्भिक तामाङ भनेर उहाँले ठोक्काको साथ भन्नुभएको छ। उहाँको हातमा एउटा ट्याटो पनि थियो। हामीलाई ट्याटोसँग केही मतलबै भएन। तपाईँलाई चिनाउनको लागि, दर्शकले चिनाउनको लागि चाहिँ यो मैले स्पष्ट तरिकाले जानकारी गराइदिएको अथवा राखेको, खुलाइदिएको।
यो कस्तो हो भने कालो कोठामा जस्तो माताले देख्यो है, हुन त म धामी झाँक्रीलाई मै नै जान्ने भन्दिनँ है, सबैजना त्यस्तै हुन् होइन, कसैलाई दोष दिने पनि कुरो आउँदैनन्। यो निर्भिक विषयमा चाहिँ अब त्योभन्दा पहिला पनि मैले नै हेरेको कुरो हो।
यो हामी दर्शक महानुभावहरू, निर्भिकको परिवारलाई पनि म यो मजाकले हामी यो इन्टरभ्यू गरिरहेका छौँ। मैले यो कुनै मजाकको लागि, रमाइलोको लागि यो इन्टरभ्यू मैले गरिरहेको छुइनँ। निर्भिकको परिवारसँग अहिले म प्रत्यक्ष टेलिफोन सम्पर्कमा छु, उहाँहरूसँग हट छु, कनेक्ट छु। उहाँको निर्भिकको हजुरबाले नै भनेपछि के हो त वास्तविक त बुझिदिनु पर्यो भनेपछि उहाँसँग म बुझ्नको लागि आएको छु। तपाईँले पनि मजाक गरेर मुखमा जे आउँछ त्यही प्यार गरेर हुँदैन गुरु, हो कि भन्नुहोस्? जे बोल्नुहुन्छ फ्याट बोल्नुहोस्।
मैले त्यही भन्दैछु, म फ्याटे बोल्दैछु। अब यो कस्तो हुन्छ भने धामी झाँक्रीमा चाहिँ कस्तो हुन्छ, उसले अब जस्तो कालो कोठामा भेटो, अब त्यो कालो कोठामा अन्धकारमा थुनेका छन् भने जस्तो उसले त्यही अनुसारले बोलेको छ, उहाँलाई लागेर चाहिँ यसो यो कुन कालो कोठामा हो त भनेर त तपाईँहरूले भन्न सक्नुहुन्छ नि त। मलाई चाहिँ लाग्छ यो ठाउँमै निर्भिक छैनन् क्या, उसलाई अलिकति निर्भिक छ, जिउँदै छ, मान्छे केही भएको छैनन्। मैले बारम्बार तपाईँहरूलाई त्यही भनेको छु है, उहाँलाई केही पनि भएको छैनन्, तर नेपालभित्र अलिकति देखिँदैनन् है।
नेपालभित्र ऊ छैनन्, जीवितै छन् उहाँ भन्न चाहन्छु।
बाहिर देखिन्छ, जीवितै छ, एकदम केही भएको छैन अहिलेसम्म उसलाई, केही भएको छैन, कुनै आसपासमै छन् होइन। यी बच्चाको समय अवधि पुग्छ, निर्भिक आउँछन्, आउने समय अब आउँदैछन् है। अब यो समय चाहिँ उसको कुन बेला अवधि पुग्छ, आउन चाहिँ आउँछन्, मान्छे एकदम छ्याङ्गै छ है।
दर्शक महानुभावहरू, म यो पनि भन्न चाहन्छु कि उहाँसँगै हामी किन भेट्न आयौँ त? उहाँको धामी झाँक्रीको विधि लामो समयदेखि उहाँले गर्दै आउनु भएको छ। उहाँ एकदमै विश्वासिलो, पूर्वमा उहाँलाई काल झाँक्री भनेपछि नचिन्ने दर्शकहरू जनताहरू चाहिँ कमै मात्रामा हुनुहुन्छ। उहाँलाई एकदमै विश्वासिलो धामी भएर चाहिँ उहाँलाई हामी आज भेट्न आएका छौँ। जुन निर्भीको परिवारलाई कतिसम्म पिर छ, कतिसम्म उहाँहरू पीडामा पर्नु भएको छ, हामी वास्तविकता के हो त भनेर बुझ्नको लागि काल झाँक्री राजु श्रेष्ठ गुरुसँग भेट्न आएका छौँ, प्रत्यक्ष कुराकानी गर्न आएका छौँ।
अनि त्यहाँदेखिको अब त्योभन्दा पहिला पनि मैले एकचोटि हेरेको थिएँ होइन। अब यो हामीले चाहिँ हाम्रो देवी देवताहरूले चाहिँ के भन्छन् भने एउटा कुरो कुनै पनि ठाउँमा चाहिँ निर्भिक छ, कुनै पनि ठाउँमा चाहिँ यो ठाउँमा राखेको छ, यो ठाउँमा छ भनेर चाहिँ देवी देवताहरूले त्यसरी भन्दैनन् कि। अब जस्तो कालो कोठामा छ, सुगा कलरको घरमा छ, यो भन्नेहरूलाई चाहिँ म के भन्छु भने गलत ठान्छु। एउटा देउता पक्का हो भने देउताको रूपबाट चाहिँ चलाएर जानु पर्यो क्या। ए यहाँ छ त्यहाँ छ भने उनीहरूले पनि त पक्का पक्की गरेर निकाल्नु पर्यो नि त खुलस्त रूपमा। देउताले भन्छन् दायाँ गयो बायाँ गयो पश्चिम गयो उत्तर गयो यसको साथ छ भनेर भन्छन्, नभन्ने होइन, तर देखेपछि त्यो बकेदा निकाल्नु पर्यो। यो गलत हो। जो मान्छे जो माता झाँक्रीहरू अहिले बन्ने हुनेहरूलाई चाहिँ म के भन्छु भने, म पनि एउटा गुरु हो, नेपालको चर्चितमै आएको गुरु हो होइन। म चाहिँ के भन्छु भने उहाँहरूले यस्तो कुरा गलतहरू चाहिँ नगरोस् है।
जस्तो गुरु यो पनि छ कि ती माताले चाहिँ केसम्म भन्न भ्याएकी छिन् भने त्यो भिडियो मैले प्रुफको साथ देखाउन सक्छु कि ती मातासँग म प्रत्यक्ष भेट भयो भने मलाई भेट्न आइन् भने ती माता उहाँले योसम्म भन्नुभएको छ कि राति राति चाहिँ त्यो घरमा राख्ने मान्छेले घुमाउँछ अरे, गाउँ घुमाउँछ अरे। त्यो कुरा के सत्यता हो? त्यो सबै देखाउँदै हो के फिल्म शैलीमा देखाउँछ?
यो तपाईँको यो भनेको त सत्य त तपाईँको त्यो यसरी बाइचाना गाउँ घुमाउने, गाउँमै घुमाए पनि त गाउँको मान्छे त मरेछ नि त, गाउँको मान्छेले त देख्छ नि त। यो त अहिले त तपाईँहरूले हालेको भिडियोहरू त यो दुनियाँ ठाउँ पुग्यो नि त, दुनियाँ ठाउँ गएको छ नि त, एउटा न एउटाले त निर्भिक हराएको भनेर त थाहा हुन्छ नि त। त्यो गलत हो, म गलत ठान्छु त्यसलाई चाहिँ।
गलत हो उहाँ भाइरल हुनको लागि।
यदि बाइचान्स निर्भिक छ भने, कालै कोठामा थुनेका छ भने, यी जो माताले भनेका उहाँ मातालाई लिएर गएर चाहिँ निर्भिकलाई झिक्नु पर्यो। अहिले चाहिँ छैनन्, किनकि लगेका छैनन्, छ जीवितमै छ, राम्रै छ मान्छे, तर उसको जहिले अवधि पुग्छ, जहिले राम्रो हुन्छ ऊ आउन सक्छन्।
हस्
तर यो कोठामा छ, त्यो कोठामा छ, यो सुगा कलरमा छ, यो यस्तोमा छ भन्न चाहिँ गलत हो है। म गलत ठान्छु त्यसलाई। सुन्नुभयो नि?
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि। तपाईँको बाँकी समय शुभ बितोस्।
एकदम धन्यवाद। लु सबैलाई मेरो दर्शन नमस्ते छ है।